अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी परमात्मा परमेश्वर पिता आत्मामा हुनुहुन्छ भनेर सदा सर्वदा हामी सम्पूर्णलाई ईश्वरलाई देखाइरहनु हुने आदरणीय अग्रज अगुवा, आत्माको आमा बुवा, उद्धार शान्ति केन्द्र नेपालमा रहनुहुने उपप्रमुख हुनुहुन्छ रविन्द्र सर हजुर, प्रमुख हुनुहुन्छ रविन्द्र सर हजुर, उपप्रमुख हुनुहुन्छ सन्तोषी म्याम हजुर। उहाँहरूको सम्पूर्ण परिवारमा ईश्वरको भरिपूर्ण आशीर्वाद र शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी यसै शाखामा रहनुहुने उपप्रमुख श्रीराम सर हजुर, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद र शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आज प्रोग्राम चलाउनु हुने म्याम हजुर, क्यामेरामा रहनुहुने म्याम हजुर, यसै शाखामा हातमा हात साथमा साथ दिएर एकदमै ईश्वरमा अगाडि बढिरहनुहुने लिडरज्यूहरू, ईश्वरका आत्मिक सन्तानहरू, पवित्र सन्तानहरू, मादल बजाएर भजनमा उत्साहित बनाउनु हुने सर हजुर, म्याम हजुरहरू, सम्पूर्णमा ईश्वरको भरिपूर्ण आशीर्वाद र शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी परमात्मा परमेश्वर पिता हामी सम्पूर्णको आत्माभित्र हुनुहुन्छ। हामी सम्पूर्ण प्रिय सन्तानको आत्माभित्र परमात्मा सर्वशक्तिमान पिता, सबै काम गर्न सक्ने पिता, शक्तिशाली पिता हाम्रो आत्माभित्र विराजमान हुनुहुन्छ। त्यसैले हाम्रो पिताको लागि, मेरो पिताको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोस्। ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। सम्पूर्ण खराब तत्त्वलाई मेटाएर असल मार्ग डोर्याउनु हुने परमात्मा। हामी स्कुलमा गएर पढ्यौँ भने पनि एकदमै बिग्रेको अक्षरहरूलाई चाहिँ टिचरले के गर्नुहुन्छ त? डस्टरले मेटिदिनुहुन्छ। डस्टरले मेटेपछि अनि शुद्ध शब्द, एकदमै बुझ्ने शब्द, जिन्दगीमा अगाडि बढ्ने एकदमै ह्रस्व दीर्घ मिलेको शब्द लेखिदिनुहुन्छ। अनि त्यो शब्दलाई के गर्नुहुन्छ? स्टुडेन्टहरूले ह्रस्व दीर्घ मिलेको शब्दलाई लेख्दै जानुहुन्छ। अनि हाम्रो शब्दहरू शुद्ध बनेको हुन्छ। अनि हामी के हुन्छौँ? एक्जाममा पास हुन्छौँ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसै गरी स्वर्गको आत्माद्वारा चल्नलाई, स्वर्गको आशीर्वाद पाउनलाई, स्वर्गको उन्नति प्रगतिमा सफल हुनलाई हामीले सधैँभरि अन्य भाषा, सधैँभरि प्रार्थना, सधैँभरि विश्वास, सधैँभरि धैर्यता गर्यौँ भने परमात्माको आत्माको द्वारा प्रतिफल पाउँछौँ। दुष्टले परीक्षा लिएर आएको बेलामा, दुष्टले परीक्षामा पारेको बेलामा, दुष्ट आत्माले हरेक टाइम चेक जाँच गरेको बेलामा सधैँभरि हामी प्रार्थनामा, सधैँभरि हामी विश्वासमा, अन्य भाषामा रह्यौँ भने हामी त्यो दुष्टको परीक्षाबाट परमेश्वरले हामीलाई त्यही घडीबाट पास गराउनुहुन्छ अनि परमेश्वरको सन्तान हुने योग्यको विनर बनाउनुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वर पिताले विनर बनाउनु भएको सन्तान हामी, परमेश्वर पिताले चुनेर प्रेम गर्नुभएको सन्तान हामी, परमेश्वर पिताले एकदमै आफ्नो आमाले आफ्नो सन्तानलाई जन्मेपछि सानो बालकलाई काखमा राखेर तातो न्यानो बनाए जस्तै परमात्माले आज हामीलाई सबै कुरा आफ्नो सन्तानलाई एकदमै आफ्नो योग्यका कुराहरू प्रकट गरेर सधैँभरि आनन्दित, सधैँभरि खुसी, सधैँभरि महिमित, सधैँभरि आनन्दित परमेश्वरले बनाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी परमात्मा परमेश्वर पिता भन्नुहुन्छ, नडराऊ, चिन्ता नगर, फिक्री नगर, तिम्रो फिक्रीले केही पनि काम गर्दैन, तिमीले तिम्रो लागि एक घडी आयु थप्न सक्दैनौ, तिमीले आफ्नो लागि आफैले एक घडी आयु थप्न सक्दैनौ भने तिमी चिन्ता नगर, तिमी फिक्री नगर। त्यो चिन्ता, त्यो फिक्री समयले गर्छ। भोलिको फिक्री तिम्रो पिताले गर्नुहुन्छ।
त्यसैले तिमी भोलिको कुरा जान्दैनौ, वर्तमानको कुरालाई लिएर तिमी सन्तुष्टि हौ। भूतकालको कुरा जान्दछौ, वर्तमानको कुरा अहिले भइरहेको छ, वर्तमानको कुरालाई लिएर तिमी अगाडि बढ, तिमी सन्तुष्टि हौ। त्यसैले भोलिको फिक्री समयले गर्छ, भोलिको फिक्री तिम्रो विश्वासले गर्छ, भोलिको फिक्री तिम्रो सत्यताले गर्छ, भोलिका फिक्री तिम्रो निर्दोष मनले गर्छ। तिम्रो निर्दोष आत्माभित्र म बसेर सबै कुराको सफलता दिन्छु, सबै कुराको सफाई गर्छु, सबै कुराको न्याय गर्छु, सबै कुरामा सम्पन्नता गर्छु। परमात्मा भन्नुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वर पिताले हामीलाई दृष्टान्तबाट, हरेक दृष्टान्तबाट हामीलाई बुझाइरहनु भएको छ। एउटा चराचुरुङ्गीले न त भकारीमा जम्मा गर्छ, न त अन्न कटानी गर्छ, न त उसले प्रशस्त जमिनमा रोप्छ, तर पनि उसले खानालाई भोजनको लागि प्राप्त गरेको हुन्छ। उसको विश्वास कहाँमा हुन्छ? उसको विश्वास केमा हुन्छ त भन्दा परमेश्वर पितामा सधैँभरि त्यो चराचुरुङ्गीले अत्यन्तै विश्वासको साथ प्रार्थना गरिरहेको हुन्छ। परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यो सुन्दर समय, यो सुन्दर घडी तपाईँको बलवान हातमा सुम्पेको छु। स्वर्गमा हुनुहुने पिता, हजुरको नाउँ पवित्र होस्, हजुरको इच्छा पुरा होस्, हजुरको यसै पृथ्वीमा सबै तपाईँका सृष्टिहरू तृप्त हुन्, सबै तपाईँका सृष्टिहरू खुसी हुन्, सुखी हुन्, दैनिक भोजन तपाईँले प्राप्त गरिसक्नु भएको छ भनेर ढुक्क हुन्छ। उसले दैनिक भोजन प्राप्त गर्नुभएको छ पिता भनेर प्रार्थना गरेपछि उसले गनगन गर्दैन, तर ऊ जहाँ उसको पेट भरिन्छ त्यहीँ पुग्छ, टन्न खान्छ। अगाएपछि उसलाई लोभ छैन, उसमा स्वार्थ छैन, उसमा कुनै पनि भोलिको उसले फिक्री नै गर्दैन, भोलिको उसले चिन्ता नै गर्दैन। त्यसैले ऊ सन्तुष्टि छ, ऊ खुसी छ अनि ऊ सुन्दरता छ। त्यसैले परमात्मा भन्नुहुन्छ, मेरा सन्तान, त्यो बोट वृक्ष भन्दा तिमी कति धेरै सुन्दर छौ, पशु पन्छी भन्दा तिमी कति सुन्दर छौ, चराचुरुङ्गी भन्दा तिमी कति धेरै सुन्दर छौ। तिमीलाई त मैले मेरो आफ्नै स्वरूपमा बनाएको छु, तिमीलाई त मैले सबै अधिकार दिएको छु। सबै अधिकारलाई वहन गर्न सक्ने त्यो आत्मा, त्यो शक्ति, त्यो बुद्धि, त्यो ज्ञान, त्यो चेतन, सबै कुरा अब्बल कुराको साथमा तिमीलाई मैले खडा बनाएको छु। तिमी फरक छौ, तिमी असल छौ, तिमी बहुमूल्य छौ। त्यसैले एउटा चराचुरुङ्गीले त त्यति धेरै विश्वास गरेर प्रार्थना गरेर सबै कुरा प्राप्त गरेको छ भने सबै कुरा तिमीले प्राप्त गर्न सक्छौ। कारण तिम्रो विश्वासले, कारण तिम्रो धैर्यताले, कारण तिम्रो सहनशीलताले, कारण तिम्रो नम्रताले। परमेश्वर हामीलाई यसरी सम्झाइरहनु भएको छ। जसरी चराचुरुङ्गीले न त मुटुको अपरेसन गर्छ, न त क्यान्सरको थेरापी नै गर्छ, न किडनी फेल भएको उसले डायलिसिस गर्छ, न काट्यो भने उसले टाका लाउँछ। लाउँछ त चराचुरुङ्गीले? न त काट्यो भने टाका लाउँछ, न त उसले ड्रेसिङ गर्छ, न त उसले केही किसिमको अपरेसन नै गर्छ। उसले मात्रै मनको अपरेसन गर्छ, मनको डायलिसिस गर्छ, मनको उपचार गर्छ, मनको खजना उसले आत्माको भोजन खान्छ, आत्माको भोजनले ऊ सधैँभरि तृप्त भएको हुन्छ। त्यस्तै हामीले पनि आत्माको अपरेसन, पिताले तिम्रो अपरेसन भइसक्यो, तिम्रो क्यान्सरको ट्रिटमेन्ट भइसक्यो, तिम्रो किडनीको डायलिसिस भइसक्यो, तिम्रो यो महामारी, यो भाइरस, अहिलेको ज्वरो, अहिलेको रुगा, अहिलेको खोकीको कीटाणु बनेर काम गर्ने भूतलाई मैले यही वचनद्वारा नष्ट गरिसकेको छु। तिमीलाई स्वर्गबाट एन्टिबायोटिकको उपचार भइसकेको छ। तिमीलाई हरेक उपचार, स्वर्गबाट गरेको उपचार, जुन कुराको उपचारको आवश्यकता छ त्यही कुराको उपचार भइरहेको छ परमात्मा भन्नुहुन्छ। त्यसैले हामी सम्पूर्णले देखेको औषधि, देखेको उपचार, देखेको दृश्यलाई हामीले वाच गर्छौँ, तर अन्धेका दृश्यलाई हामीले विश्वास गर्न सक्दैनौँ। तर अन्धेको कुरा चाहिँ सबै कुरा शक्तिशाली छ। तपाईँको मनभित्र सोच अर्ग्यानिक छ, तर पनि तपाईँले बाहिर व्याख्या गर्न सक्नुहुन्न। किन भन्दा सत्यताको कदर छैन, सत्यताको विजय ढिलो हुन्छ, सत्यता छिट्टो देखिँदैन, असत्य छिटै देखिन्छ। रक्सी खानु अहिले भर्खरै रक्सीको पावर देखिहाल्छ। दुध खानु एक थोपा पानी नमिसाइकन, तर त्यो दुधले अहिले भर्खरै पावर देखाउँदैन। तपाईँ एक महिना कन्टिन्यू खानु, 2 महिना कन्टिन्यू खानु, बल्ल त्यो दुधको अर्ग्यानिक, तपाईँले दुधको अर्ग्यानिकको रिजल्ट पाउनुहुन्छ। त्यस्तै आत्माभित्रको सत्यता, आत्माभित्रको अर्ग्यानिक कुरा, नदेखेका कुरा, अदृश्य कुराहरू बिस्तारी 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 हामीले अध्ययन गर्दै जाने हो। बिस्तारी बिस्तारी अध्ययन गर्दै गएपछि हामी पैदल यात्रा गर्दै जाँदा दगुर्दै जाने एकैछिनमा थकाइ लाग्छ, गल्नुहुन्छ। तर बिस्तारी तपाईँ पैदल यात्रा गर्नु, तपाईँ 3 दिन हिँडे पनि तपाईँ गन्तव्यमा पुग्न सक्छु भन्ने हिम्मत हुन्छ तपाईँलाई। त्यस्तै ईश्वरको विश्वास, तपाईँले एकदमै धैर्य गर्नु, बिस्तारी सबै कुरा बुझ्नुहुन्छ। एकैचोटि बुझेको कुरा दगुर्दै गएर थकाइ लागेको जस्तै झट्टै बुझिन्छ, च्वाट्टै बिर्सिन्छ। तर बिस्तारी अध्ययन गरेको कुरा, बिस्तारी बुझेको कुरा, बिस्तारी लिएको कुरा जहिले पनि हाम्रो हृदयमा बसिरहेको हुन्छ, हृदयमा जम्मा भएर बसेको हुन्छ। हृदयमा जम्मा भएर बसेको कुरा जुन टाइममा चाहिन्छ त्यही टाइममा प्रकट भइसकेको हुन्छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकदमै अयुबको जीवनमा पनि अत्यन्तै समस्या, अत्यन्तै हालत, अत्यन्तै रोकावट, सबै प्रकारबाट भूतात्माहरूले चाहिँ दियाबलसले सबै ढोकाहरू बन्द गरेको थियो। आर्थिकका ढोका, भौतिकका ढोका, नैतिकका ढोका सबै बन्द गरेको थियो। तर अयुबको विश्वास केमा भयो? बन्द भएको ढोकामा विश्वास भएन। उहाँको सधैँभरि अत्यन्तै ईश्वरमा, अत्यन्तै ईश्वरमा, अत्यन्तै ईश्वरमा सधैँभरि धन्यवाद पिता। रोकाउट गर्ने दुष्टले रोकेको थियो भने यो परीक्षाबाट मुक्ति दिने दाता तपाईँ मसँग हुनुहुन्छ। तपाईँले सबै प्रकारको बिगारेको कामहरूलाई सुधार्न तपाईँले सक्नुहुन्छ। मलाई चाहिँ विश्वासमा धैर्य गर्ने शक्ति दिनुहोस्। सधैँभरि तपाईँमा रहने क्षमता दिनुहोस्। सधैँभरि तपाईँसँग बातचित गर्ने त्यो आत्मा दिनुहोस्। सधैँभरि म तपाईँमा रहन सक्नुको अर्थ हो तपाईँ मैसँग हुनुहुन्छ। तपाईँले सबै कामलाई सफल गर्न सक्नुहुन्छ पिता। यो त महिमाको लागि, यो त गवाईको लागि, यो त संसारको लागि शैतानले सोचेको छ मेरो आशीर्वादको ढोका सबै बन्द गरे भनेर। कुनै दिन कुनै सेकेन्ड दुष्ट रमाएको होला, तर एक दिन यो दुष्ट अन्त्य हुनुपर्छ, एक दिन यो दुष्ट नष्ट हुनुपर्छ। जब परमात्माको योजना हुन्छ, जब परमात्माको इच्छा हुन्छ, जब परमात्माको योग्यको हुन्छ, त्यो दिन सबै कुरामा मलाई सम्पन्न गराउनुहुन्छ भन्ने विश्वास अयुबको कोसँग थियो त? परमेश्वरसँग थियो। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। त्यसैले हरेक समस्या आउँदा अयुब लास्ट स्टेप हुँदा गाउँ छर छिमेकी सबैले तिरस्कार गर्दा, आफ्नै घरका श्रीमतीले पनि तिम्रा परमेश्वरलाई श्राप गर अनि मर भनेर भन्दा पनि तिमी कस्तो पापी आइमै, पाउँदा चाहिँ पितालाई धन्यवाद भन्ने, नपाउँदा चाहिँ तिम्रो पितालाई श्राप गर अनि मर भन्ने, तिमी कति पापी आइमै भनेर आफ्नै श्रीमतीलाई पनि के गर्नुभयो त? गाली गर्नुभयो। त्यस टाइममा परमात्माको आत्मा भएर अयुबलाई जुन कुरा गुमाउनु भएको थियो त्यही कुरामा सबै कुरामा डबल डबल बनाउनु भयो परमेश्वरले। आर्थिक गुमाउनु भएको थियो, आर्थिकमा डबल बनाउनु भयो। नैतिकता गुमाउनु भएको थियो, नैतिकतामा एकदमै बुद्धिमान बनाइदिनु भयो। अत्यन्तै शरीरमा भौतिक जीवनमा अत्यन्तै समस्या थियो, भौतिक जीवनमा पनि सबै रोगबाट मुक्त गरेर परमेश्वरले स्वस्थ जीवन, स्वस्थ आशीर्वाद, स्वस्थ उन्नति प्रगति, स्वस्थ बुद्धि, स्वस्थ ज्ञान, स्वस्थ विज्ञ परमेश्वरले संसारमा तुलना गर्न नसक्ने बुद्धिमा, ज्ञानमा, सम्पत्तिमा, उपचारमा, शक्तिमा, धैर्यतामा, सबै कुरामा नम्बर 1 बनाउनु भयो। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। त्यसै गरी आज हामी सबैजनालाई परमेश्वरले के गर्नुभएको छ? नम्बर 1 बनाउनलाई परमेश्वर तयारी हुनुहुन्छ। त्यसैले हामीलाई पनि परमेश्वरले सदा सर्वदा तिमी तयारी हौ, सदा सर्वदा तिमी नम्रता हौ, सदा सर्वदा तिमीहरूमा एकता होस्, सदा सर्वदा तिमीहरूमा नम्रता, एकता, धैर्यता, अन्य भाषा, प्रार्थना, विश्वास, सबै कुरामा तिमीहरू एकता हौ, सबै कुरामा तिमीहरू एक हौ, सबै कुरामा तिमीहरूले धार्मिकताको खोजी गर्नु भनेको अर्थ तिम्रो मनलाई पहिला धार्मिक बनाऊ, तिम्रा सोचलाई पहिला धार्मिक बनाऊ, तिम्रा आचरणहरूलाई सबै कुरालाई धार्मिकता बनाऊ। तिम्रो सबै कुराको स्रोत भनेको आत्मा हो। सबै कुराको स्रोतको भण्डार भनेको तिम्रो आत्मा हो। तिम्रो आत्मा स्वस्थ बनाऊ, तिम्रो आत्मालाई शुद्ध बनाऊ। तिमी सक्दैनौ, मसँग माग, म सबै प्रकारका परीक्षाबाट, सबै प्रकारका दुष्टको पन्जाबाट, सिकारीको पासोबाट मैले तिमीलाई अहिले यही वचनद्वारा छुटकारा गरिसकेको छु। शैतानको पासोबाट, शैतानको पन्जाबाट, सिकारीको पासोबाट आज हामीलाई परमेश्वरले सबै पन्जाबाट, सबै पासोबाट, सबै जालबाट, सबै बन्धनबाट, सबै योजनाबाट परमेश्वरले सर्लक्क उतार्नु भएको छ, सर्लक्क छुट्याउनु भएको छ। सबै दुष्टको पासोबाट परमेश्वरले यसै वचनद्वारा छुटकारा येशूको नाउँमा दिइसक्नु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वर पिताको आत्मा भएर एकदमै अगमभक्ताको पालाहरूमा हरेक किसिमको सबै किसिमको परीक्षाहरू आउँछ। अनि हामी भन्छौँ परमेश्वर पितालाई विश्वास गर्दा पनि किन हालत आउँछ, परमेश्वर पितामा एकदमै धैर्यता गर्दा नि किन हालत आउँछ भन्दा निखारिनको लागि, खारिनको लागि। हामीले भात पकाएर खान्छौँ अनि भाँडा जुठो हुन्छ। त्यो भाँडा धेरै जुठो किन हुन्छ? टलक्क टल्किनको लागि, जुठोबाट चोखोमा परिवर्तन हुनको लागि। त्यस्तै हाम्रो जीवनमा धेरै हालत, धेरै नोक्सान, धेरै समस्या किन हुन्छ, धेरै किन थुप्रिन्छ भन्दा भाँडा जसरी टलक्क टल्किन्छ त्यसै गरी हाम्रा मनहरू टलक्क टल्केको हुन्छ। कालो भाँडो भयो भने हामीले धेरै टाइम लाएर माझ्छौँ, जुटले घोटेर, साबुन पनि धेरै लाएर, मिहिनेत पनि धेरै गरेर, धेरै मिहिनेतको साथमा हामीले त्यो भाँडा बेसरी घोट्छौँ। अनि घोटेपछि के हुन्छ? पहिलाको कालो पनि छुटकारा भएको हुन्छ, पहिलाको कालो पनि निखारिएको हुन्छ। त्यसै गरी हामीलाई हालत, हामीलाई समस्या किन आउँछ भन्दा धेरै बेर हामी अन्य भाषा गर्छौँ, धेरै बेर हामी प्रार्थना गर्छौँ, धेरै बेर हामी ईश्वरमा डुब्छौँ, अनि पुरानो कुराहरू पनि खारिएको हुन्छ, निखारिएको हुन्छ, मन स्वस्थ भएको हुन्छ, पवित्र भएको हुन्छ। नबुझेको कुराहरू अन्य भाषा गर्दा गर्दै ईश्वरले बुझाइदिनुहुन्छ। नआएको प्रेम पनि अन्य भाषा गर्दा गर्दै प्रकट भइसकेको हुन्छ। नबुझेको कुरालाई छर्लङ्ग बुझाइदिनुहुन्छ ईश्वरले। अनि नमिलेको काम पनि छर्लङ्गै ईश्वरले हाम्रो अगाडि रिजल्ट ल्याइदिनुहुन्छ। लाउ मेरो सन्तान, तिम्रो अलिकति शैतानले परीक्षा ल्याएको थियो, तर सबै कुराबाट तिमीले छुटकारा पायौ, देख्यौ भन्नुहुन्छ ईश्वर पनि। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। परमात्माको आत्मा भएर जे पनि हुन्छ राम्रोको लागि हुन्छ, जे पनि हुन्छ हुनै पर्ने भएर हुन्छ। हरेक किसिमका सोचमा, विचारमा, आर्थिकमा, भौतिकमा जति पनि गडबडी गर्ने आत्मा सबै अशुद्ध आत्माको काम हो, सबै भूतको काम हो, सबै दियाबलसको काम हो। दियाबलसलाई पनि परमेश्वरले शक्तिशाली बनाएर स्वर्गदूत बनाएर संसारमा पृथ्वीमा पठाउनु भएको थियो। त्यस टाइममा लुसिफरले के गर्न थाल्यो, दियाबलसले के गर्न थाल्यो? सबैजनालाई म आफै परमेश्वर, म आफै परमेश्वर, म आफै ईश्वर भनेर चाहिँ उसले हरेक किसिमले आफै देखिन थाल्यो। हरेक किसिमले आफै देखिन थालेको कारणले परमेश्वरले त मलाई देखाऊ, आत्मालाई देखाऊ, आत्माको वृद्धि गराऊ, सबै लडेकाहरूलाई उठाऊ, गिरेको मनहरूलाई उठाऊ, जो असहाय छन् तिनीहरूलाई सहायता गर, मेरो आत्माको द्वारा वचनलाई छर, मेरो पवित्र आत्मा चाहिँ सबैमा बास भएको छ भनेर देखाइदेऊ, मेरो पवित्र आत्माद्वारा सबै कुराबाट छुटकारा हुन्छ भनेर वचन बोलिदेऊ भनेर लुसिफरलाई चाहिँ स्वर्गदूत बनाएर यस पृथ्वीमा परमेश्वरको महिमाको लागि शक्तिशाली बनाएर पठाउनु भएको थियो। तर उसले परमेश्वरलाई देखायो भने त परमेश्वरलाई नै बुझ्छन्, परमेश्वरलाई देखायो भने त सबैजना बलियो हुन्छन्। परमेश्वरलाई नै डाइरेक्ट देखाइदियो भने सबैजनाले परमेश्वरलाई बुझ्छन्, परमेश्वरलाई पुकार गर्छन्, परमेश्वरमा डुबेर प्रतिफल पाउँछन्। मलाई मान्दैनन्, मेरो छेउमा आउँदैनन्, मलाई फाइदा हुँदैन भनेर लुसिफरले के गर्न थाल्यो त? आफै ईश्वर बन्न थाल्यो, आफै परमेश्वर बन्न थाल्यो। मैले चङ्ग्याएपछि रोग चट्टै निको हुन्छ भने जस्तै, मैले वचन दिएपछि सबै काम हुन्छ भने जस्तै, त्यो पनि एक किसिमको घमण्ड हो, त्यो पनि एक किसिमको स्वार्थ हो। किन भन्दा परमेश्वरले भन्नुभएको छ, पृथ्वी लोकमै सबैको आत्माभित्र म छु, सबैको हातद्वारा म काम गर्छु, सबैको मुखद्वारा म बोल्छु, सबैको आत्मामा मैले बास गर्छु र असत्यलाई सर्वनाश गर्छु। तिम्रो प्रार्थना, तिम्रो धैर्यता, तिम्रो विश्वासले तिमीले मुक्ति भएका छौ। तिमीले सधैँभरि परमेश्वर हुनुहुन्छ, सर्वोच्च परमेश्वर, सर्वशक्तिमान परमेश्वर भनेको सर्वै काम गर्न सक्ने परमेश्वर तपाईँ भित्र हुनुहुन्छ है। नडराउनुहोस्, परमेश्वरले तपाईँलाई बुझ्नु भएको छ, नडराउनुहोस्। परमेश्वरले तपाईँलाई उपचार गर्नुहुन्छ, तपाईँ नडराउनुहोस्। तपाईँको साथमा पिता हुनुहुन्छ, तपाईँको साथमा चङ्गाई गर्ने अधिकार छ, तपाईँको साथमा रोगलाई निकाल्ने शक्ति छ भनेर सबैले देखाइदेऊ। माछा मारेर खान दिनुभन्दा पनि माछा मार्न सिकाइदेऊ भनेर परमेश्वरले स्वर्गदूतलाई पठाएको थियो। तर स्वर्गदूतमा घमण्ड आयो, स्वर्गदूतमा स्वार्थ भयो, स्वर्गदूतले हरेक किसिममा देखाउन थाल्यो। तब परमेश्वरले अब हरेक पटक सम्झाउनु भयो, एकचोटि सम्झाउनु भयो, उसले आफ्नो लागेको बानी छोडेन। अर्कोचोटि सम्झाउनु भयो, उसले आफूले पाएको त्यो रस बसिसकेको हुन्छ नि त, त्यस्तै उसले आफूले गरेको आचरणहरू सुधारेन। अनि त्यस टाइम परमेश्वरले अन्तिम घडीमा चाहिँ तिमीहरू सबैजना आऊ, आफ्नो साथमा बोलाउनु भयो। आफ्नो साथमा जम्मा भएपछि आजबाट तिमीहरू मूर्खको पनि महामूर्ख रहेछौ, आजबाट तेरो साथमा म छैन, आजबाट त स्वर्गबाट गिरिस्, आजबाट त स्वर्गबाट त संसारमा गिरेको छस्, आजबाट तेरो साथमा म छैन है भनेर परमेश्वरले के गर्नुभयो त? लुसिफरलाई आजबाट तेरो साथमा म छैन, त जे जे गर्छस् गर भनेर परमेश्वरले साथ छोडिदिनु भयो। जब परमेश्वरले साथ छोडेपछि लुसिफरले के भन्यो त? तपाईँले भनेको वचन त पुरा हुन्छ, तपाईँले भनेको वचन त पुरा भइसकेको छ, र त पनि तर पनि मैले भोत्य हतियार चाहिँ चलाउन पाऊँ परमेश्वर पिता भनेर उसले के गरेको छ त? बिदाई हुने बेलामा उसले अनुमति मागेको छ। त्यसैले अहिले हाम्रो कतै ढाड दुख्ने, कतै टाउको दुख्ने, कतै व्यवहार बिग्रिने भनेको त्यो दुष्ट आत्माले भोत्य हतियार चलाएको हो, ख्या लागेको हतियार, दाबमा बसेको हतियार चलाएको हो।
त्यसैले शक्तिशाली हतियारले काटे छ्वाट छ्वाट छिन्छ, त्यो भोत्य हतियारले काट्यो भने जति काटे नि काट्दै काट्दैन। त्यस्तै त्यसको भोत्य हतियार तैँले जति चलाउँछस् चला, जहाँ जहाँ चलाउँछस् चला, आर्थिकमा चला तेरो खुसी, भौतिकमा चला तेरो खुसी, नैतिकमा चला तेरो खुसी, यात्रामा चला तेरो खुसी, तर तेराले तेरा स्वर सुन्छन्, मेराले मेरै स्वर सुन्छन्। अन्तिममा मेरा सन्तानलाई मैले पास गराउँछु, विनर गराउँछु, परमेश्वरले भन्नुभएको छ। त्यसैले आज हामी सबैजना विनर हुने सन्तान, आज हामी सबैजना स्वर्गको शिक्षामा सफल हुने सन्तान, जगतैभरि सबैजना। म चाहिँ यो संस्था त्यो संस्था भन्दिनँ, किन भन्दा जसले जस्तो विश्वास गर्नुहुन्छ त्यस्तै प्रतिफल पाउनुहुन्छ। परमेश्वर पिता सबैको आत्मामा विराजमान हुनुहुन्छ। परमेश्वर पिता सबैको आत्मामा वास गर्नुहुन्छ। परमेश्वर पिताले कुनै पनि संस्थासँग, विधानसँग, सम्बन्धसँग जोड्नु भएको छैन। परमेश्वर पवित्र आत्मासँग जोडिनु भएको छ। परमेश्वर निर्दोष आत्मासँग जोडिनु भएको छ। परमेश्वर सत्यतासँग जोडिनु भएको छ। परमेश्वर निर्दोषसँग जोडिनु भएको छ। परमेश्वर सबैभन्दा कहीँ गएर बाटो नखुलेकाहरूसँग उपस्थित परमेश्वर हुनुहुन्छ। एकदेखि दुईजनासम्म तिमी उपस्थित भयो भने म त्यहीँ विराजमान हुन्छु, म त्यहीँ बसेर काम गर्छु। तिमीले देख्न सुरु गर, आत्माको आँखाले देख, मेरो पिता मैसँग हुनुहुन्छ, मेरो पिताले मेरो प्रार्थना सुन्नु भएको छ, मेरो पिताले मेरो दुःखलाई लिइसक्नुभयो र मलाई सबै कुरामा बदलेर गाडीको इन्जिन फेरेको जस्तै मेरो आत्माको नयाँ आत्माको इन्जिन फेरिदिइसक्नुभयो। पिता धन्यवाद तपाईँलाई। अब म दगुर्न सक्ने भइसकेँ, अब म रनिङ गर्न सक्ने भइसकेँ, अब म यात्रामा, सबै यात्रामा सफल हुन सक्ने म भइसकेँ। बोल्नुहोस् त, सबै यात्रा सफल हुनुको अर्थ हो सबै काममा हामी परमेश्वरको आशीर्वादमा सफल भइसकेका छौँ। ईश्वरलाई धन्यवाद। मसीह येशूको नाउँमा परमात्मा परमेश्वर पिताले जसरी लुसिफरमा घमण्ड आएर लुसिफरलाई आफ्नो शक्तिबाट शक्तिको धारण गर्नु भएन, छोडिदिनु भयो, हामीमा पनि घमण्ड आयो, हामीमा पनि स्वार्थ आयो, हामीमा पनि एकता भएन, मेलमिलाप भएन, जो कि मनलाई खटपट गर्ने, सोचलाई खटपट गर्ने, त्यो भनेको दुष्टबाट हो। ऊ चाहन्छ परमेश्वरमा बढेको मनै पराउँदैन, परमेश्वरमा डुबेको मनै पराउँदैन। हाम्रो शत्रु भनेको रोग हो, हाम्रो शत्रु भनेको अमेल हो, हाम्रो शत्रु भनेको आर्थिकमा गरिबीपन आउनु शत्रु हो, दरिद्रपन आउनु शत्रु हो, हाम्रो आचरणहरू बिग्रिनु शत्रु हो, हाम्रो काम कारोबार बिग्रिनु शत्रु हो, बुढाबुढीमा अमेल हुनु त्यो शत्रु, दुष्ट आत्मा, दियाबलस, सामा बनेर काम गरेको। जब हामी चुरोटको लतमा फस्नु, रक्सीको लतमा फस्नु, संसारमा हरेक लेडिज र पुरुषको माया प्रेममा फस्नु, अनि धनको माया मोहमा फस्नु, असत्य कुरामा डुब्नु भनेको सबै हाम्रो जीवनको लागि शत्रु हो, हाम्रो जीवनको लागि काँडा हो, हाम्रो जीवनको लागि ढुङ्गा हो। त्यो बाटोमा हिँडिरहँदा काँडा भयो भने के हुन्छ? गोडामा बित्छ। ढुङ्गा भयो भने के हुन्छ? ठेस लाग्छ। त्यसै गरी हाम्रो जीवनमा सबै कामहरूमा ठेस पुर्याउने काम कसले गरेको त? दुष्ट आत्माले, दियाबलसले, पुर्खाको श्रापले, भूत आत्माले, मरेका ती मृतक आत्माहरूले। त्यो मृतक आत्माहरूलाई नष्ट गर्ने पिता हामी सम्पूर्णको आत्माभित्र हुनुहुन्छ। त्यसैले परमात्मा भन्नुहुन्छ, अब तिमीले सधैँभरि पवित्र आत्मालाई जिम्मा लगाइदेऊ। पवित्र आत्माले के गर्छ? सफा गर्ने काम गर्छ। हामीले कुचोले बढारेपछि यो भवन के हुन्छ? सफा हुन्छ। हामीले कोठाहरू झाडु लगाएपछि के हुन्छ? सफा हुन्छ। अझ झाडुले भन्दा पनि भ्याकुम मेसिनले हामीले भ्याकुम लायौँ करेन्टको साथमा भने के हुन्छ? भित्रको फोहोर पनि तानिदिन्छ, नदेखेको फोहोर पनि उसले के गरिदिन्छ? निकालिदिन्छ। त्यस्तै स्वर्गको पवित्र आत्माद्वारा सबै काम गर्न छोडिदिनु भनेको नदेखेका फोहोर, नदेखेका बिग्रेका कुरा, नदेखेको गडबडी कुरा पनि करेन्टको साथमा त्यो भ्याकुम मेसिनले फोहोर तानेको जस्तै परमेश्वरको साथमा हामीले काम गर्यौँ भने नदेखेका कुरा, बिग्रेका कुरा, गडबडी कुरा सबै फोकसले तानिदिएको हुन्छ। अनि हामीलाई के गर्नुहुन्छ? परमात्माले स्वस्थ बनाउनुहुन्छ, सबै कुरामा पवित्र बनाउनुहुन्छ। सबै कुरामा पवित्र भइसकेपछि अपवित्र कुरा त हेर्न पनि मन लाग्दैन, अपवित्र कुरालाई सोच्न पनि मन लाग्दैन, अपवित्र कुरालाई कहिल्यै अध्ययन गर्नै मन लाग्दैन। किनभने परमेश्वरले भन्नुभएको छ, तिमीहरू बच्चाहरूले वर्षभरि पढ्दाखेरि अशुद्ध शब्द लेख्यो, पढ्न मानेन, अनि खराब खराब शब्द लेख्यो भने उसले एक्जाममा पनि के लेख्छ? खराब नै शब्द लेखिदिन्छ, अशुद्ध शब्द नै लेखिदिन्छ। अनि त्यो बच्चा के हुन्छ? एक्जाममा फेल हुन्छ। एक्जाममा ऊ फेल हुन्छ। अनि फेल भइसकेपछि बल्ल त्यसको चेतन खुल्छ, ला मैले अशुद्ध शब्द लेखेको कारणले, मैले राम्रो नपढेको कारणले म फेल भएँ। उसले एक वर्षमा एक्जाम आएपछि बल्ल ला भन्छ, उसको चेतन खुल्छ। त्यस्तै हामीले अन्य भाषा गरेनौँ, प्रार्थना गरेनौँ, विश्वासमा डुबेनौँ, हामी जहाँ छौँ त्यही ईश्वर हुनुहुन्छ। तपाईँ जुट्न पाउनु भएन भने पनि तपाईँले आज महिमामा जुट्नुभयो, बिहान आधी घन्टा अन्य भाषा गरेर आउनुभयो, तपाईँले महिमामा आउनुभयो, वचन खानुभयो, बेलुका गएर आधी घन्टा अन्य भाषा गर्नुभयो, त्यसले तपाईँलाई आजको जिन्दगी, आजको दिनलाई प्राप्त गर्यो। तर तपाईँ महिमामा जुट्न पाउनु भएको छैन, कारणवश काम परेको छ, तपाईँको अर्जेन्ट काम परेको छ भने तपाईँ 24 घन्टा अन्य भाषामा रहनु। महिमामा जुट्न पाइएन, गनगन नगर्नु, म आज यो भयो गनगन नगर्नु, त्यो पुगेन गनगन नगर्नु, 24 घन्टा अन्य भाषामा जुट्नु। पिता धन्यवाद तपाईँलाई, आजको महिमाको गवाई मेरो लागि, आजको महिमामा भएको वचन मेरो लागि, आज जति पनि उत्साहितपनहरू भयो सबै आशीर्वाद मेरो लागि। तपाईँ आत्मा हो, त्यो आत्मा आएर मलाई काम गरिसक्नु भएको छ। धन्यवाद पिता, डबल आशीर्वादमा बदलिसक्नु भएको छ भनेर मजाले अगमबाडी गर्दै अन्य भाषा गर्नु। तपाईँलाई यति धेरै प्रतिफल दिनुहुन्छ ईश्वरले। मेरा सन्तान तिमी वचनमा नजुटे पनि गलत ट्र्याकमा छैनौ। मेरा सन्तान तिमी आज तिमीले भ्याएनौ, केही फरक परेन, तिम्रो साथमा म छु नि। सर्वै तिम्रो पिता, सर्वशक्तिमान परमेश्वर पिता भनेको अर्थ सर्वै ठाउँमा गएर म महिमा गर्छु, सर्वै आत्मालाई मैले बदलिदिन्छु, पवित्र बनाइदिन्छु। सधैँभरि तिमी जसरी करेन्टमा बत्ती जोडेपछि बत्ती बल्छ, त्यस्तै तिमी पनि ममा जोडिराख सधैँभरि। रातमा पनि मैसँग हौ, दिनमा पनि मैसँग हौ, बिहानमा पनि मैसँग हौ, जतिखेर पनि यात्रा गर्दा नि मैसँग हौ। तिम्रो साथमा साथी छ, तर त्यो साथीलाई भन्दा पनि तिम्रो आत्मा भित्रको साथीलाई पक्का विश्वास गर। तिमीसँग हिँड्ने साथीलाई पनि कच्चा छेउ थियो भने, स्वार्थ थियो भने नि त्यसलाई म पक्का बनाइदिन्छु र तिम्रो साथमा हिँड्ने, तिम्रो साथमा रमाउने, तिम्रो साथमा खुसी हुने बनाइदिन्छु। त्यो खुसी चाहिँ सबै मद्वारा आएको, मेरो तर्फबाट आएको। मेलमिलापको आत्मा, साथीको आत्मा, सहयोगी भावनाको आत्मा, वचनको आत्मा, चङ्गाईको आत्मा, धैर्यताको आत्मा, सहनशीलताको आत्मा, सबै आत्मा मद्वारा प्रकट भएको हो। परमात्मा भन्नुहुन्छ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। परमात्माको द्वारा उत्पन्न भएको कुरा, परमात्माको द्वारा प्रकट भएको कुरा संसार यो दुनियाँमा कुनै पनि तत्त्वले फेल गर्न सक्दैन। परमेश्वरले पहिल्यै सबै कुरालाई बन्द गरेर, तपाईँले जस्तै चोर आयो तपाईँको घरमा, चोर आएपछि बलियो मान्छे निस्केर त्यसलाई बाँध्यो, त्यसलाई हातगोडा बाँधेर त्यसलाई एक ठाउँमा लडाइदियो भने उसले हाम्रो घरको धनमाल लुट्न सक्छ त? सक्दैन। त्यस्तै परमात्माले पहिल्यै हाम्रो जीवनमा हाम्रो आत्माको अर्ग्यानिक कुरा लुट्न आउने दुष्टलाई, आर्थिकको पाटोको आर्थिकको आत्मालाई आत्मा बनेर लुट्ने दुष्टलाई के गर्नुहुन्छ? पहिल्यै परमेश्वरको शक्तिले लडाइसक्नु भएको हुन्छ। पहिल्यै परमेश्वरको योजनाले त्यसलाई त्यसको ढोका सबै बन्द गर्नुहुन्छ अनि हामीलाई आशीर्वादमा उहाँले बदल्नुहुन्छ। त्यसैले परमात्मा भन्नुहुन्छ, अघि नै नष्ट भइसकेको कुरालाई, अघि नै भ्रष्ट भइसकेको कुरालाई, अघि नै जिरो भइसकेको कुरालाई, अनन्त जीवन अगाडिदेखि नै त्यसको ढोका सबै बन्द भइसकेको कुरालाई फेरि खोल्ने कोसिस नगर, फेरि त्यसलाई बोलाउने कोसिस नगर, फेरि त्यसलाई सम्झिने कोसिस नगर। त्यसै कारणले तिमी राम्रो राम्रो कुरा बोल, राम्रो राम्रो कुरा सोच, राम्रो राम्रो कुरालाई निम्तो गर। परमेश्वर भन्नुहुन्छ, तपाईँले बिहे गर्दा तपाईँले कसलाई निम्तो गर्नुहुन्छ? आफूले चिनेको मान्छेलाई, मनले खाएको मान्छेलाई, मन परेको मान्छेलाई तपाईँले निम्तो गर्नुहुन्छ। त्यस्तै परमेश्वर पिताले के भन्नुभएको छ? तिम्रो आत्माको निम्तो, तिम्रो आत्माको निम्तो स्वर्ग स्थानमा रहेर निम्तो गर्नुको अर्थ हो, तिमीले अब मन परेको कुरा भन्दा पनि तिमीलाई चाहिएको कुरा, तिम्रो जीवनमा अनन्त जीवनसम्म टिकाउटको कुरा, तिमीलाई चाहिएको कुरा, तिम्रो जीवनमा फाइदाको कुरा बोल, फाइदाको कुरा सोच, फाइदाको कुरालाई तिमीले अध्ययन गर। आफ्नो लागि मात्रै फाइदाको कुरा होइन, जगतैभरि सबैजनालाई फाइदाको कुरा, सबैजनालाई चाहिएको कुरा, शान्तिको कुरा, आनन्दको कुरा, खुसीको कुरा, नम्रताको कुरा, अनि एकदमै आचरणहरू शुद्ध र पवित्र भएको कुरा, अनि आनन्दित भएको कुरा माग, त्यहाँभित्र सबै कुरा छ। निरोगी जीवन पनि त्यहीँभित्र छ, शान्तिको जीवन पनि त्यहीँभित्र छ, खुसीको जीवन पनि त्यहीँभित्र छ, धनीको जीवन पनि त्यहीँभित्र छ, वचनको जीवन त्यहीँभित्र छ, शक्तिको जीवन त्यहीँभित्र छ। सबै किसिमका भूतलाई हटाउन सक्ने तागत, बल, हिम्मत त्यहीँबाट मिल्छ। परमेश्वरले भन्नुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। आज हामीले स्वर्गको ताजा भोजन खाएको छौँ। यो ताजा भोजनले अहिले खायो अहिले लाग्छ, अहिले खायो अहिले लाग्छ, अहिले तुरुन्तै हामीलाई हड्डीमा पोषण, दिलमा, दिमागमा पोषण, नसामा, ब्लडमा, सोच विचारमा, सबै कुरामा फिल्टर गरेर परमात्माले यही घडी यही सेकेन्ड पोषणको काम गरिसक्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हजुरहरूको सम्पूर्णमा परमात्माले सबै किसिमका कामहरू सफल गरिसक्नुभयो। आजसम्म जति पनि जागिरमा, जति पनि सोचमा, प्रार्थनामा, जति पनि विश्वासमा, जति पनि महिमामा आउनलाई रोकावट थियो भने पनि आजको वचनले परमेश्वरले सबै दुष्टहरूलाई, हामीलाई काम गर्ने दुष्टलाई अघिबाटै नष्ट गरिसक्नु भएको छ। महिमामा आउने ढोकाहरू सबै ढोका खुल्ला छन्। परमेश्वरको पाउने आशीर्वादको ढुकुटी सबै ढुकुटी खुल्ला छन्। सबैजनाले जसलाई जति टाइममा हात हाल्न मन लाग्छ, झिक्न मन लाग्छ, त्यही टाइममा झिक्न सक्ने अधिकार ईश्वरले दिइसक्नु भएको छ। ईश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा परमात्मा परमेश्वर पिताको आत्मा भएर वचन यति नै दिने चाहत गर्नुभयो। ईश्वरको योजनामा जे पनि भयो ईश्वरको योजनामा भयो, जति पनि भयो ईश्वरको इच्छा अनुसार भयो, जति पनि भयो पवित्र आत्माद्वारा भयो। यो पवित्र आत्माको वचन, पवित्र आत्माको सबै ईश्वरको योजनामा भएको प्रतिफल हामी सबैजनाले ढुकुटीमा असल कुरालाई भित्र्याउने योग्यको भइसकेका छौँ। हिजोसम्म शैतानले भुस बनाएको थियो भने पनि आजबाट ईश्वरले यसै वचनद्वारा तीनचोटि फलेको चामल जस्तो टलक्क टल्काएर एकदमै ढुकुटीमा भरी बनाएर ईश्वरले आशीर्वादमा बदलिसक्नुभयो। ईश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा परमात्मा परमेश्वर पिताको आत्मा भएर दिनुभएका वचन ईश्वर आफैले पुरा गरिसक्नु भएको छ। हामी केही जान्दैनौँ, हामी बालकै छौँ। परमेश्वरका निर्दोष सन्तान, अरू निर्दोष, अरू आत्मिकता अरू धैर्यता, अरू प्रतिफल लिन सक्ने, सबैलाई एकदमै भित्रको आध्यात्मिक आत्माको द्वारा प्रेम गर्न सक्ने, आत्माको द्वारा सबैलाई सम्झाउन सक्ने, जिउँदा र क्रियाशील वचन जिउँदा जिउँदा आशीर्वादमा रनिङ गर्न सक्ने यात्रा सफल ईश्वरले गरिसक्नुभयो भन्दै हजुरहरूको माझबाट म बिदा हुने अनुमति लिन्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद, येशू मसीहको नाउँमा।